हामी चाहिँ आज आफ्नै घरको कुखुरा काटेर मोमो बनाएर खाँदैछु। हेर गाइस, कस्तो छ त मोमो? कस्तो छ मोमो मम्मी?
मिठो छ। खोर्सानी चाहिँ अलि पिरो,
मिठो छ हो।
खोर्सानी पिरो, अचार अलि मिठो, मोमो मिठो छ।
ल ठिक छ त्यसो भए। पानी पनि अहिले म त औषधि पनि खाइरहेको छ होला हौ। अब हामी खाना खाँदैछौँ। तपाईँ पर्दैन?
म कहिले बिहान मात्रै भएको, दबाई सकिन लाग्यो त।
अब कति दिन, 10-12 दिन छैन अब जानु। यो अझै 10 दिन 12 दिन 10-11 दिनमा त पुग्नै छ त।
दबाई छ होला।
अँ मेरो त यहाँ त दुई पत्ताभित्र दुई पत्ता चोखै छ नि। दुई पत्ता भने एक पत्ताले 5 दिन पुग्छ।
मेरो पनि दुईवटा छ कि एउटा दुईवटा कि क्या भएको छ।
ल मोमो एकदम स्पाइसी जस्तो छ, हेर्दा पनि खाँदा पनि त्यस्तै छ। 5-7वटा अखबारे लगाइदिएको। यो अचार खानै नसक्ने भइसक्यो यहाँ छोरा र मम्मीले। म चाहिँ खाएँ ल। वा मिठो भएको। करुणालाई मासु मासु बनाएर यो उयो चाहिँ यस्तो खालको कर्जी मर्जी मिठो हुन्छ हौ। त्यही भएर मैले तपाईँलाई पनि बिहान नबोलाएको क्या। साङ्गो मोमो मिठो छ भाइ। राति त फेरि राम्रै अन्डा पो पारेछ हौ केटाले।
ए त्यस्तै हो, कोही बेला
यो गिरासले त्यस्तो गर्छ हौ।
गर्ने, कोही बेला राम्रो, कोही बेला कोही आफै पारे खायो।
पहिला त्यस्तो गर्थ्यो त, पहिला पहिला पार्दाखेरि।
त्यो प्याज धेर हालेकै डागर आउँदो रहेछ मोमोमा नि धेरै। अस्ति नै त्यो यहाँबाट खाएर गएपछि डागर त्यस्तो आएन त।
अँ मैले अस्ति नै विचार गरेको कि त्यो मोमो बनाउँदा प्याज धेर भयो भने त्यस्तो हुन्छ।
हो रहेछ। अस्ति यहाँ खाएर गएको होइन, अस्ति दिदीले पनि फेरि यसकोमा बनाएको रहेछ, लौका र मासु मिलाएर बनाएको थियो रहेछ, त्यो पनि आएन हौ डागर। प्याज अलिअलि हालेर।
प्याज चाहिँ अलिक थोरै लाउनु पर्ने रहेछ।
राम्रो त प्याज
तर अस्ति अस्ति त मलाई मोमोको चोखे पनि लागेको थियो कि जस्तो लाग्यो मलाई नै मन नपरेर।
हो त।
साङ्कोले खानु खोजेको, मलाई बनाउनै मन नलागेर।
धेरै गुलियो भएन तपाईँले त्यो? गुलियो म थोरै गुलियो भने हामी त खानै नसक्ने, म त खानै नसक्ने, साङफोले खाँदै नखाने।
गुलियो छ, गुलियो छैन। मलाई खानु त मनपर्छ नि, मलाई त गुलियो गुलियो मनपर्छ नि, तर धेरै
त्यो उतै लगेर खानु अलिकति मात्रै खायो त।
धेर हुन्छ भने पानी हालेर खानुपर्छ। लतलतै छ रहेछ बाबु बाबु।
साङ्खो खाने भनेर दिएको त मुखमा लाउने बित्तिकै वा गरेर पनि निकालेर।
तैँले त गुलियो भएर होला, गुलियो बाक्लो छ नि त।
चटो भइसक्यो मासु पनि।
अच्छा
मिठो छ है मोमो।
ठिक्क भएको छ।